श्रीमती आज उड्यो, उडायो है।
हजुर उडायो। हजुर दुःख त म रुने खासै म त रुन जान्दैन, मन त हल्का फुल्का त दुख्ने नै भयो, दुःख त लाग्छ नै, तर पनि अब रुन आउँदैन मलाई।
हजुर हजुर। कि त अर्को श्रीमती छ नै भनेर
होइन होइन होइन, त्यस्तो कुरा होइन, दर्शकहरूलाई सुनाएर पनि फाइदा छैन होइन, राम्रो भएको कुरा सुनाउने हो।
होइन? होइन, भएको ठ्याक्कै भनिदिनु न, कतिको मिलन छ दुईटा श्रीमतीको?
अब यस्तो हो, अब एउटा पढेको एउटा नपढेको, दुइटै नपढेको हुन्थ्यो अलि अलि मलाई गाह्रो हुनु पर्थ्यो, एउटा बुझ्ने एउटा नबुझ्ने हुनाले मलाई सजिलो पनि भएको छ।
हजुर, नपढ्नेको पढ्ने।
जेठी नपढ्ने अब कान्छी पढेको छ
तर कान्छीभन्दा त कतिपयले कमेन्टमा जेठी नै सोझी बुझकी भन्छन् नि।
होइन, बुझा कि त्यस्तो हो नि त, सबैलाई अब भिडियो देख्दैमा त सबैले त यो थाहा हुँदैन नि त, यो के हो कस्तो हो भन्ने कुरा। मलाई त जहाँसम्म लाग्छ दुइटै सिधा सादा छन्।
र हाम्रो माझ हुनुहुन्छ आज 16 वर्ष बिदेशमा हराएकी कमला दिदिको श्रीमान, पछिल्लो समयको चर्चित दिलीप विक दाई हुनुहुन्छ। दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
श्रीमती आज उड्यो, उडायो है।
हजुर उडायो। हजुर
श्रीमती विदेश पठाउँदाखेरि तपाईँलाई अलिकति दुःख लागेको जस्तो ठ्याक्कै देखिन दाई।
दुःख त म रुने खासै म त रुन जान्दैन, मन त हल्का फुल्का त दुख्ने नै भयो, दुःख त लाग्छ नै, तर पनि अब रुन आउँदैन मलाई।
हजुर हजुर। कि त अर्को श्रीमती छ नै भनेर
होइन होइन होइन, त्यस्तो कुरा होइन, नै नै, चाहे जोसुकै होस्।
होइन? तपाईँलाई कुराकानी, तपाईँलाई विभिन्न भिडियोहरूमा जुन कमला दिदीको जुन गाउँबाट चाहिँ जुन छुट्टिएको भनौँ न, गाउँमा छोडेर आएको दिनको भिडियो हामीले हाल्दाखेरि त्यो भिडियोमा चाहिँ कमेन्टमा के भनिएको छ भन्दाखेरि यो भिडियोले, यो सम्बन्धले, यो परिवारको जुन दुःखदायी यो वेदनाले आँसु जार्यो, रोयो भनेर कमेन्टहरू लेखिएको छ।
हजुर हजुर हजुर
हेर्नुभयो, कस्तो लागेको छ?
हेरियो, राम्रो लाग्यो
के भन्न चाहनुहुन्छ ती व्यक्तिहरूलाई?
नै। धेरै धेरै धन्यवाद, तपाईँहरूले यस्तो राम्रो कुरा सुनाउनु भयो, लेखेर पठाउनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
यस्तै राम्रो लेख्नु होला भन्न चाहन्छु।
अनि ठ्याक्कै तपाईँको होइन परिवार पनि निकै मायादायी भनौँ न, एकदमै भनौँ सौता सौता भए पनि मिल्ने होइन, दुःख सुख एकैसाथ गर्ने, एकजना विदेशमा दुःख गरिन्छ भने अर्कोले गाउँमा बसेर दुःख गरिएको अवस्था छ होइन।
हजुर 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 हजुर
ठ्याक्कै अब हामीले तपाईँको भित्री बाहिरबाट हामीले त्यसरी हेऱ्यौँ देख्यौँ भने भित्री के छ ल भन्नु।
भित्र पनि ठिकै छ सर, के हुने जे छ बकाइदा सामने छ।
हजुर।
अब के भन्नु सर होइन, अब भएको कुरा गर्ने हो, नभएको नभएको कुरा गरेर दुनियाँलाई दर्शकहरूलाई सुनाएर पनि फाइदा छैन होइन, राम्रो भएको कुरा सुनाउने हो।
होइन, भएको ठ्याक्कै भनिदिनु न, कतिको मिलन छ दुईटा श्रीमतीको?
अब यस्तो हो, अब एउटा पढेको एउटा नपढेको, दुइटै नपढेको हुन्थ्यो अलि अलि मलाई गाह्रो हुनु पर्थ्यो, एउटा बुझ्ने एउटा नबुझ्ने हुनाले मलाई सजिलो पनि भएको छ।
हजुर, नपढ्नेको पढ्ने।
जेठी नपढ्ने अब कान्छी पढेको छ
तर कान्छीभन्दा त कतिपयले कमेन्टमा जेठी नै सोझी बुझकी भन्छन् नि
होइन, बुझा कि त्यस्तो हो नि त, सबैलाई अब भिडियो देख्दैमा त सबैले त यो थाहा हुँदैन नि त, यो के हो कस्तो हो भन्ने कुरा। मलाई त जहाँसम्म लाग्छ दुइटै सिधा सादा छन्।
है।
हजुर
काठमाडौँ कति दिनको बसाइरह्यो?
काठमाडौँ आज एक हप्ता भयो। काठमाडौँको सहर पनि ठुलो रहेछ हेर्नुहोस्, यो त इन्डियाभन्दा नि डेन्जर रहेछ।
कसरी कसरी
आज हिजो पनि घुम्यौँ, आज नि घुम्यौँ, घुम्दा घुम्दा त्यो दिनै बित्ने त घुमेर नभ्याइने हेर्नुहोस्, यति ठुलो सहर, आन्दोलन पनि हुने रहेछ, डेन्जर डेन्जर।
है?
त्यही बेला फेरि बुढीको फोन आयो एयरपोर्टबाट, ल म प्लेनमा बसेँ, ल उड्न लाग्छ भन्यो, उडेको देखियो।
देखियो। अहिलेसम्म तपाईँले त्यसरी प्लेनमा उडाएर कसैलाई बिदाई गरेको छ कि छैन?
नै छैन, पहिलोचोटि।
पहिलोचोटि बुढी श्रीमती 16 वर्ष पहिला त
हजुर पहिला बम्बईबाट उडेको हो, इन्डियाबाट।
ए इन्डियाबाट?
हजुर
ए अनि दाइ काठमाडौँ बसाइ कस्तो रह्यो?
बसाइ त अब राम्रो लाग्यो, उही पैसैकै हो
इन्डिया जस्तो लाग्यो भन्नुभयो, इन्डिया जस्तो फोहोरी देख्नुभयो कि नेपाल अलि कस्तो के देख्नुभयो?
नै नै, इन्डियाभन्दा त राम्रो लाग्यो, इन्डिया जस्तै इन्डिया जस्तै लाग्यो, तर रमाइलो रहेछ कि हाम्रो काठमाडौँमा पनि यस्तो रहेछ भन्ने आज मलाई अनुभव भयो कि इन्डियासित इन्डिया पनि ठुलो सहर छ, त्यस्तै काठमाडौँमा पनि रहेछ हेर्नुहोस्, डेन्जर डेन्जर रहेछ जग्गा जग्गामा त हेर्नुहोस्। अब अझै घुम्न त बाँकी नै छ, हप्ता 10 दिन त लाग्छ होला घुम्न त, त्यति ठुलो सहर रहेछ कि काठमाडौँ।
पशुपतिनाथ थाहा छ हजुरलाई?
थाहा देखियो आज एयरपोर्ट जाँदा देखियो, देखियो।
देखियो है स्वयम्भू।
स्वयम्भूको गइएन, एयरपोर्ट पशुपतिनाथ मन्दिर देखियो। अब भेटिसेटी
कमला दिदी त स्वयम्भू पनि घुमे भन्नुभयो नि,
अस्ति गएको त हो, कहाँ हो है त्यो मलाई त्यति सम्बुझ होला स्वयम्भू होला।
हो? जानु चाहिँ भयो तर ठ्याक्कै नाम यकिन भएन।
अब 22 धारेमा नि गइयो, 22 धारेमा गइयो, जता गयो उतै रमाइलो रहेछ कि काठमाडौँ जानु, बुटोल जस्तो रहन्छ।
भयो, रमाइलो छ है। जेठी बुढीसँग काठमाडौँ घुम्नुभयो अनि कान्छी बुढीसँग चाहिँ इन्डिया घुम्नुभयो।
हजुर, इन्डिया घुम्ने
कस्तो लक्की मान्छे है।
सर हो।
अनि दाइ अब तपाईँ त घर जाँदै हुनुहुन्छ होइन, अबको सोच के छ?
हजुर हजुर
बुढीसँग पनि ठ्याक्कै अब केही वर्षको लागि छुट्टिनु भयो, अब ठ्याक्कै के गर्ने विचार गर्नुभयो?
हजुर। अब के गर्ने विचार छ सर? म अहिले अब यतिकन अब सुटिङ गर्न थियो अब त यहाँ मिडिया सरहरूले भन्नुहुन्थ्यो र त्यो भिडियो पुरा गरेर जानु होला भन्नुहुन्थ्यो र मलाई यहाँ फेरि पहाडतिर मेरो दाइको छोरीको बिहा छ, भोलि बिहा छ, आज नगई नहुने भयो।
ए ए ए ए
अब तिनीहरूले भन्दाखेरि मलाई अझ जसको मन दुखो, अब आज नाइट बस्यो भने भोलि त म बुटोल पुगिहाल्छु
त्यसरी मन दुख्ने गरी के शब्द बोल्नुभयो र?
भन्नाले दाजुभाइ त जम्मा हुन पर्यो जसरी पनि।
परो परो मर्दा पर्दा कोही भइयो
अब काम त भइयो, त्यो अरू अर्को कामलाई म फेरि काठमाडौँ आउनु पर्ने हुन्छ।
भनेपछि तपाईँ आज रातारात गाउँतिर फर्किँदै हुनुहुन्छ।
रातारात म गाउँतिर जान्छु। भोलि म नयाँ बस पार्कबाट, बुटोल नयाँ बस पार्कबाट डाइरेक्ट म गुल्मी जान्छु।
ए अब बिहे सकेपछि ठिकै छ, बिहे त जानु पर्यो, आफ्नो दाजुभाइको हो, छोरी चेली बिदाई हुन्छ, कार्यक्रम गर्नुपर्छ होइन, रमाइलो गर्नुपर्छ, ठिकै छ।
हजुर हजुर हजुर
मैले भन्न खोजेको ठ्याक्कै तपाईँलाई के हो भन्दाखेरि अब तपाईँ घर जाँदै हुनुहुन्छ, बुढी विदेश गयो होइन, अब कतिपयले यहाँ कमेन्ट के गरेको छ भन्दाखेरि बुढी विदेश गइसकेपछि अब त दिलीप दाई आरामले बसी बसी खान पाउने भए भन्ने गर्छ, के हो खास
हजुर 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 हजुर। त्यो गलत कुरा हो नि त।
है?
त्यो के देखेर भन्नेका हुन् ती दर्शकहरूले होइन? म पनि त कामदारी मान्छे हो नि, हातमा कला भएको मान्छे हो होइन?
हजुर हजुर
अब नसिबले नदिएर पो हो कि मैले बहुत चालेको कदम होटेल गरिनँ कि मैले। अब हेर्नुहोस्, अब रिक्सा चलाइयो पहिला, इन्डियामा गएर अब होटेलहरू खोलियो, मासु दोकान खोलियो, मैले बहुत सङ्घर्ष गरियो।
हजुर हजुर
अब खाने ठिकै हुन्छ। अब त छोराछोरी पनि हुर्के, अब म त झन् खुल्ला भएँ, अब कमाउन पाउँछु मैले झन् राम्रो।
घुर्के। अब त तपाईँलाई चुनौतीपूर्ण रह्यो नि, किनकि अब त बुढीले धेरै कमाउँछ कि तपाईँले धेरै कमाउँछ भनेर मान्छेले हेर्न पनि निकै आतुर हुनुहुन्छ क्या, होइन र?
हजुर, त्यो ठिकै हो।
गाउँलेले अब हेर्ने बाटो पाए नि।
अब के हुन्छ भन्नुहुन्छ भने त्यो हेर्नेहरूले त भन्ने, तर चाहिँ बुढीको जम्मा परेर आउँछ हाम्रो अब दिनमा महिनामा।
हजुर आउँछ, आज कमायो आजै खाइसक्छ, खर्च भइसक्छ, परिवार छ, जहान छ होइन, छ छ ठिक ठिक
हजुर हजुर, महँगो सामान छ हेर्नु न, अब बजारमा 1000 1500 2000 को सब्जी सुब्जी लिनलाई लाग्छ हेर्नुहोस्।
हो हो, सही कुरो गर्नुभयो।
चामल यति महँगो, 70 75 80 रुपियाँ किलो चामल खानुपर्छ होइन र?
यदि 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 कमला दिदीले जस्तै एक मस्त त्यसरी जम्मा गरेको भए त तीभन्दा धेरै हुन्छ।
धेरै हुन्छ। 1 रुपियाँ न खर्च गरेर जम्मा गर्ने त मैले त कमलाको भन्दा नि त धेरै पैसा हुन्छ नि त।
हजुर
त्यस अगाडि बुझ्न पऱ्यो कि कुरा हामीले।
ए ए ए
मैले काम नजानेको केही छैन, गर्न खोजेको बहुत हो। अब फेरि पनि अब चटपटीको सुरु गर्दैछु मैले। यति काठमाडौँतिर गएर, काठमाडौँ गएर अब एउटा सानो सानो पसल खोल्ने चटपटेको।
ठ्याक्कै चटपटे भन्नुभयो, मलाई सम्झना आयो।
हजुर
ठ्याक्कै तपाईँले पनि केही समय अगाडि जाक्रीसँग पनि हात देखाउनु भयो, जुन चाहिँ आफ्नो जोखाना हेराउनु भयो
हजुर, एकदम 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 उहाँले एकदम राम्रो पुऱ्याउनु भयो। यस्तो झाँक्री त मैले पहिलो बार भेटाएँ, पहिलो बार भेटाएँ, जस्ताको तस्तै आफूले आँखाले देखे जसरी उहाँले भन्नुभयो, छोरालाई पनि भन्नुभयो, श्रीमतीलाई पनि भन्नुभयो, मलाई पनि भन्नुभयो, जस्ताको तस्तै उहाँले पुऱ्याउनु भयो कि हो, भएकै कुरा हो
है। त्यस्तो होला र? कतिपयले त पत्याउन्नन् नि।
होइन। त्यो त यस्तो हो नि, आफूलाई भएको गुज्रेको कुरा होइन, त्यो उहाँले भन्नुभयो, आउँदो पनि भन्नुभयो, गएको पनि भन्नुभयो, अब सबै पुऱ्याउनु भयो त पुग्यो भन्न त पऱ्यो नि त, पुग्यो नि।
हजुर पुग्यो है।
उहाँले जस्तै भन्नुभयो मलाई एकदम चित्त बुझ्यो कि।
अनि चित्त बुझ्यो तपाईँलाई, ठ्याक्कै जोडेँ मैले अघि भन्नुभयो चटपटे बेच्छु के के भन्नुभयो थियो, त्यसैलाई जोड्न खोजेको थिएँ खास।
हजुर।
चटपटे भन्दा त तपाईँलाई होटल लाइनमा फाप्छ अरे भन्नुभयो,
होटल लाइन भने पनि अब चटपटे भने पनि एउटै उसमा जान्छ होइन, खानेकुरामा जान्छ, तर होटलमा भन्दा नि चटपटेमा फाइदा छ।
खानेकुरामा अब त्यो व्यापारमा जान्छन् होइन है।
हजुर
अब चटपटे ठ्याक्कै यो जाडो मौसममा चटपटे व्यापार गर्ने सोच जागाउनु भयो।
हजुर हजुर हजुर।
गर्मी महिनामा आइसक्रिम,
आइसक्रिम गर्ने त पऱ्यो गरे।
वाह काम हो, लजाउनु भएन, सङ्घर्ष गर्नु पर्यो
हजुर, काम हो, काम गर्ने काममा के को शरम हो?
हो।
दिनभरि गधाले चाहिँ काम गर्ने हो, साँझ फेरि राजाले चाहिँ खाने हो, होइन र?
अब हामी ठ्याक्कै लगभग तपाईँसँग निकै समयपछि मात्र भेटघाट होला सायद, हामी टाढा छौँ होइन।
हजुर हजुर हजुर
अब यहीँबाट भन्नुहोस् कि तपाईँको छोरो के गर्नुहुन्छ, छोरी के गराउने विचार छ, अबको पछिल्लो अपडेट त हामी लिँदै गरौँला, देखाउँदै गरौँला होइन।
हजुर हजुर हजुर।
अब छोरा र छोरी के कसरी रहन्छ अनि अर्को कान्छी बुढीको छोरीले चाहिँ के हुन्छ, विस्तृत रूपमा तपाईँ आफै सर भनिदिनुहोस्।
अब छोराले भनेछ म इन्डियातिर जान्छु भनेछ 1-2 महिनालाई।
हजुर।
अब छोरी त अब अहिले दाइको छोरीको बिहामा गएको छ, पहाड गुल्मी गएको छ। अब तपाईँको के भन्छ कान्छी श्रीमतीको छोरी फेरि छोरी त्यो पढ्दैछ अहिले वैशाखसम्म, सर्टिफिकेट निकालेर पहाडतिर गएर पढ्ने भन्ने कुरा गर्थे क्या र।
ए ए ए
अब यता पढ्यो नि मैले पढाउन भन्दिनँ, पढाउँछु। अब उता गयो भने किन जान्छस् भन्ने कुरो पनि भएन।
भएन र
उसको खुसी, यता पढ्यो नि उता पढ्यो उसको खुसी होइन र। मैले त अब सानोदेखि पालेको माया लाग्छ, आफ्नो छोरी भन्दा नि माया लाग्छ, किनकि अब
फेरि यस्तो हुन्छ नि त दाइ, उता गइसकेपछि तपाईँको हक नलाग्ला होइन, नलागिसकेपछि अब पढाइदिएन भने त तपाईँलाई अलिकति चिसो मनमा चिसो पस्ने भयो नि,
यस्तो हो नि त, हक नलागे पनि त माया त लाग्छ नि होइन र।
आफूले हुर्काएको छोरी।
आफूले हुर्काएको होइन र, काखामा हुर्काएको छोरी हो, हक नलागेको पनि त माया त लाग्छ नि।
हजुर लाग्छ त,
हजुर
माया लाग्छ होइन।
हजुर हजुर
केही गरी अब छोरी हुर्किएको छोरी सानैमा बे गरिदिउँ यताउता भनेर उताबाट सोच आयो भन्ने त बिग्रिने भयो कुरो।
हजुर। पढ्दैछन्, पढुन् राम्रोसित, आफ्नो भविष्य बनाउन्।
तपाईँलाई त सबैले छोडेर जाने भएछ नि दाइ,
मलाई
कान्छी बुढीको छोरीले छोडेर जाने भएछन्, जेठी बुढीले छोडेर गए, छोरा पनि छोडेर इन्डियातिर बस्दैछन्।
हजुर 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 हजुर।
अब जेठी छोरी पनि त तपाईँको इन्डिया जाँदैछिन् नि।
नै जाँदैछु भन्छ, रिसले भन्छ, तर म जाँदैछ दिन्न, म कमजोरी छ अनि रोगी रोगी छ, त्यस कारणले अब तँलाई के कमी छ र, कमाउने छँदैछन् बाउ छोरा, अब खा बस, तँलाई एउटा सानो सानो पसल खोलिदिउँला भनेको छु कपडाको, मनाएको छु त्यसरी।
हजुर हजुर। अब पैसा कति बाँकी छ त दाइ त्यसरी लगानी गर्नलाई तपाईँको?
बाँकी त छ भन्नाले पनि कमाउँछु नि त मैले, 2-4 महिना कमाए त भइ त हाल्यो र, 1-1.5 लाख भए त सानो सानो पसल त भइहाल्छ के अरे।
ए कमाएर भइ त हालेका। सानी छोरी पनि पढ्दैछिन्,
पढ्छन्, दुईवटा छोरीले पढ्छन्, एउटाले कलोनी पढ्छ, एउटाले
कतिसम्म पढाउने विचार छ ल भन्नुहोस्।
तिनीहरूले अब मैले 12 क्लियर गराउने हो।
हजुर
अब पढ्न नपढ्न उनीहरूको विचार हो, धेरै गफ लाउन जानिनँ मैले। श्री सम्पत्ति मेरो त्यति छैन।
हजुर।
अब मैले त 12सम्म त चाहे जस्तै गरेर पनि, जे व्यापार गरेर भए पनि, काम गरेर भए पनि, अब पसिनै बगाएर भए पनि, जसरी भए पनि पढाउँछु भनेको छु, मेरो इच्छा है।
कमला दिदीले त नरोक्नुहोस्, पढाइ नरोक्नुहोस्, म छोरीलाई जति पढ्न सक्छ म छु, म पैसा पठाइराख्छु, डाक्टर इन्जिनियर पढाउँछु भन्नुभएको।
हजुर ठिकै छ, झन् राम्रो कुरा हो, राम्रो कुरा हो।
आश लाग्दैन दिदीको?
हजुर लाग्छ, पढ्छ भने आश त लाग्छ नि,
आश लाग्दैन? पढ्छ भनेर होइन, कमला दिदीले पढाउँछ भनेर, पैसा पठाउँछ भनेर।
होइन होइन पढाउला नपढाउला त त्यो आफ्नो जग्गामा छ होइन र।
हजुर
उसले पठाउला या नपठाउला, पढाउला नपढाउला, म त अब घरै छु नि, मेरो अगाडि छ नि, पढाउनु पर्यो, जिम्मेवारी त मैले छु।
हजुर। जिम्मेवारी त तपाईँ हुनुहुन्छ। हो
कमाएर हुन्छ कि ऋण खोजेर हुन्छ कि कसरी हुन्छ, कोही सहयोग मागेर हुन्छ कि, पढाउनु त मेरो जिम्मेवारी छ नि होइन र।
छ हो।
त्यो हुन्छ कुरा। अब आज म नाइट चढ्छु,
ए आजै जाँदै हुनुहुन्छ
आजै जान्छु म, किनभने भोलि आज चढेँ भने म भोलि त बुटोल पुग्छु, बुटोलबाट हुँगाको गाडी चढ्यो भने त म त 12, 2, 3 बजे 4 बजे त म पुग्छु दाइ घर।
है? आजको निन्द्रा रातको बसमा हुने भयो
हजुर बसमा आउने भयो।
है दाइ।
हजुर हजुर
अनि यो तपाईँको छ नि, मलाई सोध्न मन लागेको कुरा, तपाईँ घर फर्किँदा ठ्याक्कै झगडा होला होला जस्तो चाहिँ महसुस भइरहेछ कि मलाई।
होइन सोध्नु न, म अहिले हुँदैन, के को झगडा हुने हो?
जेठी बुढीसँग त्यत्रो दिन बस्नुभयो,
होइन होइन, मेरो कान्छी बुढी त्यस्तो छैन, समझदार छ।
फोन गर्नुभएको छ कि छैन?
फोन गर्छु, बिच बिचमा गर्छु।
अहिले ए के भयो त कुरा?
हिजो भएको थियो, कुराकानी भएको थियो, त्यही रासन पासन भइएछ, के गर्ने भने मैले जे जे चाहिएछ लिएर आऊ भनेर भने। अब कुराकानी त हुन्छ नि, अब त्यो झै झगडा हुने त कुरै हुन्न। ऊ मेरो कान्छी श्रीमती समझदार छिन् नि त, जेठी समझदार त छैन, कान्छीमा चाहिँ समझदार छ।
खासमा यो बिचमा हामीले बिचमा ठ्याक्कै अन्तर के देखेँ भन्दाखेरि जेठी बुढी र कान्छी बुढीमा तपाईँको होइन, सुरुमा चाहिँ निकै मिलनसार, निकै हामीले देख्यौँ नि एकदमै मिठो, बिचकोमा चाहिँ अलिकति केही खलबलेको खलबलेको जस्तो लाग्यो।
हजुर। मिठो।
त्यो ठ्याक्कै पातो चाहिँ कहाँबाट सुरु भयो कि?
त यो चाहिँ तपाईँको अब घरमा भेट्न भनेर जान्छ, तिनीहरूले के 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 उल्टा उल्टा कुरा लगाइदिन्छन्, अब त्यहाँबाट झगडा निकाल्छ।
है
अब नहुने अब दिमागमा के के भरिदिन्छन्। त्यो अब गाना जस्तै भनौँ न, यहाँ अब गाना खिच्दाखेरि नराम्रो गाना खिचेर घर लिएर सुन्दा नराम्रो त हुन्छ नि, त्यस्तै हो सर।
हुन्छ है।
हजुर।
सासु आमा पनि सौता सौतनी हुनुहुन्छ दुईटा, कति मिलनसार मिलेर गर्नुभएको अन्तर्वार्ता पनि पक्कै पनि हामीले दर्शकहरूलाई देखाइसकेको छौँ होइन।
हुन्छ, मिलेर बस्नु भएको छ। हजुर।
त्यसै गरी राख्छु भन्ने सोच
राख्ने त हो नि सर, ल्याइसकेपछि अब के गर्नु त,
है,
दुःख दुःख परेर अब ल्याइयो, ल्याएपछि
16 वर्षपछि बुढीलाई श्रीमतीलाई देख्दा त एकछिन त छाँगाबाट खसे जस्तो भयो।
छाँबाट खसे जस्तो भयो सर।
त्यो दिन एकछिनको लागि स्मरण गर्न सकिन्छ हामीले, जुन दिन हामीले काठमाडौँ बसेर तपाईँसँग सम्पर्क गरेर तपाईँको श्रीमती 16 वर्षपछि नेपाल आएकी छिन् भनेर हामीले फोन गरेका थियौँ नि।
हजुर।
त्यो क्षण कसरी सुरु भयो अलिकता तपाईँले सम्झेर हामीलाई सुनाउन सक्नुहुन्छ?
म त कुर्सीमा छु कि भ्याइमा छु कि मलाई कोही पत्तै लागेन, छाँगाबाट खसे भएँ। आयो श्रीमती आयो भन्दाखेरि त मैले त पत्तै एक हिसाबले त कुरा नसुन।
सुरुमा तपाईँले कल सम्पर्क चाहिँ कसले गर्यो?
कल सम्पर्क गाउँ हाम्रो वडा कार्यालयमा हाम्रो ज्ञानु बहिनी, ज्ञानु बहिनीले वडा अध्यक्षमा फोन गएछ, भुवन राणाजी हुनुहुन्छ, उहाँले ज्ञानुले उहाँ आफ्नो घर लानुभयो र फोन गर्न पर्यो, हजुर श्रीमती त आउनुभयो अरे भनेर भन्दाखेरि है नहुने कुरा भन्दाखेरि ज्ञानुले भुवन राणाजीलाई फोन लगाएर सोद्धाखेरि आउनु पऱ्यो दिलीप हजुर आउनु पऱ्यो भन्नुभयो।
वडा अध्यक्ष ए वडा सदस्य हुनुहुन्छ। हजुर हजुर
गइयो, कुराकानी गरियो, होइछ भन्ने भयो।
हजुर
पहिला मैले पत्याएको थिइनँ, होइछ भन्ने भयो।
हजुर
त्यहाँबाट फेरि हाम्रो कान्छी बुवाको छोरा भाइ एक काठमाडौँ आउँदै थियो, पदम आउँदै थियो, उसँग कन्ट्याक्ट गरेर श्रीमती नम्बर भाइलाई दिएर अनि कुराकानी गरेर अनि त्यसरी भाइले लिएर आएको।
पदम सर। हजुर।
म बुटोलसम्म लिन आएको थिएँ, लिएर गइयो। 2-4 दिन त शान्तै भयो। त्यसपछि त अब गाउँले कुरा काट्दो रहेछन् कि यस्तो तेरो उस्तो तेरो, आफ्नै दाजुभाइले त कुरा काट्दो रहेछन्।
मारी झगडा पर्यो।
नभएका नभएका कुरा होइन, मैले केही कुरा भने होला होइन र, त्यो उल्टा गएर भन्न किन पर्नेछ, झगडा पार्ने कुरा होइन र।
हो त
तर मैले पक्का मैले भनेको छैन, मनमा राखेको छु को छ यस्तो हुँडालो भन्ने कुरा बुझेको छु मैले। तर भन्न त झगडा गरेर पो के मिल्छ र होइन, मान्छे चिन्नुपर्छ भनेर म केही बोलेको छैन, ठिकै छ भनेको छु। त्यहाँबाट ल बुटोलबाट आएर थाला थाला के के खान्थ्यो अरे, के के गर्थ्यो अरे, त्यस्तै त्यस्तो नि भन्ने, अनि मिलाउनुपट्टि लाग्नुपर्छ होइन र भन्नु त, त्यो झगडा पार्ने काम थोरै गर्ने हो र।
हो त।
अब म लत्त हिँड्नेवाला थिएँ बुटोलतिर, अब हिँड्छु भनेको खाना खाएर एकछिन आराम गरेर जानु पर्ला नि, आयो काम हुन्न त नि भनेर आराम गरेको, एकैछिनपछि फोन आइहाल्यो, त्यही लेखेको रहेछ, आउन लेखेको रहेछ र मलाई म रोकिएको रहेछु कि हेर्नुहोस्।
ए
हजुर,
अब होइन भाग्यले दियो, थाप्नुभयो, अब के हुन्छ?
भाग्यले दियो थापियो। अब त अब जो हुन्छ राम्रै हुन्छ,
फेरि यस्तो त हुँदैन नि, दुई जोइको पोइ कुना बसी रोइ।
म त रुँदैन सर, चाहे चाउरी भए पनि म रुनेवाला छैन।
किन
किन रुनु पर्यो र, किन रुने?
दुःख पर्छ नि, पाल्नुपर्छ, हुर्काउनु पर्छ।
त्यो पाल्न त कमाइ गरिन्छ, हात पाखुरा छन्, खेत छन्, जग्गा जमिन छन्, अब खेत लगाउँछन् खान्छन्, मैले काम गर्छु बाहिर, के चाहियो तिमीलाई, कपडा चाहियो कि के चाहियो तिमीलाई, म कमाएर दिन्छु।
अहिले पो शरीर तगडा छ।
त्यस्तो हरेस खाने म मान्छे होइन।
अहिले त हट्टकट्ट हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, सक्नुहुन्छ।
हजुर सक्छु।
जब सक्नु छोडिन्छ नि, जब शरीरले साथ छोडिन्छ नि।
त्यो त छोरा छन्, अब गर्ला नि, नातिहरू छन्, आफूले पनि ब्याङ्क ब्यालेन्स गरिरहेलाई कमाएर होइन र। पहिला पो अलिकति गाह्रो थियो, अचेल त छोराछोरी पनि हुर्के, आफ्नो ज्यान पाल्ने वाहन, त्यस कारणले गर्दा हौसला लाग्छ कि मलाई, त्यति दुःख पर्दैन होला जस्तो लाग्छ। हेर्नुहोस्।
ठिक छ, हामीले तपाईँसँग केही कुराकानीहरू गऱ्यौँ होइन, फेरि पछि पनि जोड्दै गरौँला।
हजुर हजुर हजुर
तपाईँ जाँदै हुनुहुन्छ गाउँतिर, तपाईँलाई शुभयात्रा।
हजुर हजुर।
श्रीमतीलाई विदाई गरिसक्नु भएको छ।
प्लेन उडेको पनि देखियो। प्लेन उडेपछि बल्ल एयरपोर्ट छोडेर आएको
हामीसँग साथमा जोडिराख्नुभयो यत्रो दिनसम्म चाहिँ काठमाडौँमै।
बस्यो। हेर्नुहोस् 15-16 हजार लगभग सब दिया।
तपाईँको दाईको छोरीको विवाह हुँदैछ, उहाँलाई पनि अब धेरै धेरै शुभकामना वैवाहिक जीवनको।
हजुर हजुर
प्रत्यक्ष हामीले भेट्न नपाए पनि यही भिडियोबाट तपाईँको तर्फबाट, हाम्रो तर्फबाट एकमुष्ट शुभकामना होइन।
हजुर हजुर हजुर
जानुहोला राम्रोसँग, अब बस्नुहोला, केही रिस राग नराखिकन आफ्नो श्रीमती, दुईटै श्रीमतीलाई जसरी दर्शकहरूले चाहिँ तपाईँलाई देखिराख्नु भएको छ, जसरी चाहिँ तपाईँहरूको मिठो सम्बन्ध रहेको छ, त्योलाई कायमै राखेर सदाबहार यसरी नै खुसी साथ रहनुहोला भन्दै हामी चाहिँ यो दृश्य, यो भिडियोबाट चाहिँ आज बिदा माग्न चाहन्छु, हामी छुट्न चाहन्छु।
हजुर।
हस्त नमस्कार।
हस् त, नमस्कार।